अर्को एउटा थानसोमा, थानसो भनेको पनि त्यो हाम्रो चौकी जो त्यो पनि है।
ए हजुर।
थानसोमा उता गुर्दीबाट आउने बाटो र गुर्दीबाट आउने बाटो र उता तेजगुबाट आउने बाटो
ए त्यसको पाखाबाट आउनुभयो।
जोड छैन त्यहाँ थानसो हो कि।
हजुर हजुर।
त्यसमा थाना हाम्रो पुलिस थाना जस्तो थियो।
ए
त्यहाँ आएपछि बल्ल त्यहाँ जानकारी लिएपछि मात्रै गाउँमा पस्न पाउने मान्छे है, नत्र नराम्रो व्यवहार त्यस्तो खालको मान्छे छ भने त्यहाँबाट फर्काइदिन्थ्यो है।
ए ए
सिल्दकोमा पनि तलबाट खोर्नोबाट आउने बाटो र यता उताबाट उता घलाल उता उसबाट आउने बाटो जोड छैन।
यता पाल्पाबाट आउनु।
सिल्दको रखुरा रखुराको उसमा त्यो जोर बाटोमा त्यहाँ पनि चौकीदार थियो।
हजुर हजुर। ए हजुर।
अब त्यहाँ आएर जानकारी नलिएसम्म गाउँमा पस्न नदिने, त्यहीँबाट फर्काइदिन्थ्यो है।
ए ए हजुर हजुर।
त्यो खोलामा त्यहाँबाट के भन्छ सिल्दको हो कि। त्यहाँ सिल्दको भनेको त एउटा सिल्दो भनेको देउता हो, कुँ भनेको बसेको, देउता बसेको ठाउँ हो सिल्दको हो कि।
ए बसेको। ए ए
अब फेरि रखुरा भन्नु छ नि, रखुरा भनेको गाउँमा तिम्रो घरमा बाख्रा पाल्यो, मेरो घरमा बाख्रा पाल्यो भने अब त्यो बाख्राले मैलो गर्ने भयो बाटो बाटोहरू, अब सिँढी पिँढीहरू सबै मैलो गर्ने भयो।
हजुर।
त्यसो भएर गाउँमा घरमा कसैले बाख्रा पाल्नु पाउने थिएन।
ए बाख्रा त्यहीँ।
सबैको बाख्रा भेडाहरू जति छ रखोरामा, त्यहाँ रखोरा बनाएको छ नि, त्यो रखोरामा पाल्छ सबैले हो कि।
ए यो कति सालतिरको कुरो होला दाइ? कति सालतिरको कुरा होला?
यो चाहिँ दोस्रो पाँचौँ छैटौँ शताब्दीको कुरो हो यो है। त्यो अलिक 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 पहिले पहिलेकै कुरा हो। तर हाम्रो गाउँ चाहिँ नि त्यहाँ थिएन पहिला। हाम्रो जुन अहिले लुवाङ गाउँ बस्ती छ नि, त्यो बेलामा लुवाङमा, त्योभन्दा पहिला लुवाङमा गाउँ थिएन हो कि होइन।
ए हजुर।
हाम्रो मान्छेहरू त सबै फाल्ने हो त, तोरी तोरी भन्ने त तोरीको खेती गर्ने तोरी हो। कोल्था भन्ने त्यो तोरीको तोरी उत्पादन गरेपछि कोल्था भन्नुमा बल्ल कोल थियो नि त्यहाँ, कोल पेल्ने ठाउँ भएको हुनाले कोल्था भनेको त्यहाँ कोल थियो।
तोरी पेल्ने कोल कोल्था भन्ने भयो। ए हजुर हजुर
र मान्छेहरू फाल्नेतिर पजेतिर उता सोलुखुम्बु लखुम्बु भन्छ नि, त्यतातिर हाम्रो बस्ती भनौँ न।
हजुर हजुर।
त्यो बेलामा त घर पक्यो घरहरू थिएन, जस्तो डेरा डुन्डी गरेर छाप्रो गरेर बस्थ्यो मान्छेहरू झुप्रोमा क्या।
ए हजुर।
अनि लबुङ भनेको त लबुङ भनेको त लप रौँ हो।
ए
लप रौँ भनेको पत्थरले छाएको घर के, पत्थरले छाएको लामो पत्थरले छाएको लप रौँ भन चाहिँ ल पत्थरको गोठ थियो अरे के।
ए ए पत्थरले। ए लप्रो। ए ए त्यहाँ चाहिँ
त्यो लप रौँ भनेको त्यो हो। फाल्ने भनेको पाल्काहरू खेल्ने, फाल हाल्ने, यसो यसो ठाउँ फाल्ने हो कि फाल्ने फाल्ने भन्छ नि,
ए त्यहाँबाट फाल्ने हो। फाल्ने हो। ए फाल्ने वाला फाल्ने हो।
फाल्ने भनेर।
ए
अब करू डाँडा भनेको,
डाँडा।
करू डाँडा भनेको जुन बेला मुनोटीको फुलु भन्छ नि, त्यो राजा बस्ने थियो, त्यहाँ राजा थियो होइन, अब गुरुङ राजा थियो।
माथि राजाबारी फुल। ए हजुर।
अब त्यो गुरुङ राजाले त्यहाँ कर उठाउँथ्यो क्या, कर करु भनेको करु डाँडा हो क्या, करु डाँडो भन्छ, करु डाँडा।
ए त्यो ए कर। ए
त्यसलाई करु करु भनेको
त्यो राजाले त्यो जमानामा कर उठाउने त्यहाँ।
कर उठाउने भएको हुनाले त्यो बाटो यस्तो छ नि, यता उताबाट आउने, यताबाट आउने, यताबाट ठाडो जाने बाटो, तिनवटा बाटो चोक छ नि, त्यो बाटोलाई करु डाँडा भनेको कर उठाउने डाँडा भनेको हो क्या, करु डाँडा।
त्यहाँ ठ्याक्कै चोक जस्तो। डाँडा। ए कर डाँडा।
त्यसो भएर हाम्रो यो इतिहास हाम्रो यसरी छ है। त्यो राजा बस्छ, राजालाई अब त्यहाँ एउटाले टुसा ल्यायो, एउटा टुसा त्यहाँ छोड्यो, एउटाले न्युरो ल्यायो, न्युरो त्यहाँ त्यो राजाको नाममा त्यहाँ न्युरो छोड्यो।
त्यहाँ राजालाई छोड्ने। ए।
कसैले केही अब फलफुलहरू जस्तो मलकच सलकच के के ल्याउँछ त्यहाँ छोड्यो। अब त्यो फेरि राजालाई बुझाउने उहाँ त्यो कर उठाएर राजालाई पाल्थ्यो क्या।